सहकारी ठगीका फरार आरोपीलाई इन्टरपोलको सहयोगमा पक्राउ गरेर ल्याउने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। अनुचित लाभ लिन खोज्नेकै कारण सहकारीमा विकृति आएको दावी। उपसभामुखलाई राजीनामा दिलाउने कांग्रेस र एमालेको अडान कायमै। प्रधानमन्त्रीको आश्वासन उपसभामुखको पदीय मर्यादाका लागि मात्र, सत्तारूढ दल निर्णयबाट पछि हट्ने दाहालको दावी। नेपालमा बालबालिका अझै आधारभूत अधिकारबाट वञ्चित। ५.५% विद्यालयको पहुँचबाट बाहिर, अभिभावकविहीनहरु संरक्षण केन्द्रमा पनि असुरक्षित। एमपक्स विरुद्धको खोपलाई पहिलो पटक डब्लुएचओले दियो मान्यता। 18 वर्षभन्दा माथिकालाई दिन सकिने, दुई डोज दिएपछि 82% प्रभावकारी हुने दावी। र एनपीएल लिग खेल्ने 8 फ्रेन्चाइज टिमले पाए मार्की खेलाडी। टिम काठमाडौँमा करण केसी, प्रत्येक खेलाडीले एक सिजनको 20 लाख पाउने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सहकारी ठगीका फरार आरोपीलाई इन्टरपोलको सहयोग लिएर भए पनि पक्राउ गरिने बताउनु भएको छ। सहकारी सम्बन्धी संसदीय छानबिन विशेष समितिसँग आज साझा सिंहदरबारमा भएको छलफलमा प्रधानमन्त्री ओलीले छानबिन निष्कर्षमा पुगेपछि इन्टरपोलको सहयोग लिएर अगाडि बढ्न सकिने बताउनु भएको हो। फरार व्यक्तिलाई पक्राउ गर्ने प्रयास भए पनि अहिलेसम्म सफलता हासिल गर्न नसकिएको प्रधानमन्त्रीको भनाइ छ। विभिन्न सहकारीको रकम अवैधानिक रूपमा गोर्खा मिडिया नेटवर्कमा ल्याएर अपचलन गरेको आरोप लागेका जीबी राई विरुद्ध इन्टरपोलले रेड नोटिस जारी गरे पनि पक्राउ पर्न सकेका छैनन्। प्रधानमन्त्री ओलीले अनुचित लाभ लिने फरक उद्देश्य लिएर आउने व्यक्तिहरूको प्रवेशले सहकारी क्षेत्रमा विकृति आएको उल्लेख गर्दै सहकारीमा अनुगमनको अभाव देखिएको बताउनुभयो। नियमसङ्गत रूपमा चलाएमा सहकारीहरू नडुब्ने र यसले कसैलाई पनि नडुबाउने प्रधानमन्त्री ओलीको भनाइ छ। उहाँले समितिले निर्देश गरेका सुझावलाई सरकारले कार्यान्वयन गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। तर निर्दोष नपर्ने र दोषी नछुट्ने गरी काम गर्न पनि उहाँले समितिलाई आग्रह गर्नुभएको छ। ओलीले कानुन बनाउनेदेखि अनुगमनसम्मका काम सरकारले गर्ने बताउनुभयो। समितिले यसअघि सहकारीसँग सम्बद्ध विभिन्न सङ्घ संस्था लगायत सहकारीसँग जोडिएका व्यक्तिहरूसँग छलफल र परामर्श गरिसकेको छ। गत जेठ 15 गते एमाले सांसद सूर्यबहादुर थापाको नेतृत्वमा गठन भएको समितिले 23 जेठदेखि काम सुरु गरेको हो। समितिको 3 महिनाको कार्य अवधि भदौ 22 गते सकिएपछि संसदले 15 दिनको समय थपेको छ।
उपसभामुख इन्दिरा राणा मगरले पदीय मर्यादा विपरीतको काम गरेको विषय पेचिलो र राजनीतिक दाउपेचको विषय बनेको छ। सत्तारूढ गठबन्धनको बैठक जहाँ प्रधानमन्त्री केपी शर्मा ओली स्वयं उपस्थित रहनुभएको थियो, त्यो बैठकले उपसभामुखले पदीय मर्यादा विपरीतको काम गरेको भन्दै मार्ग प्रशस्त गर्न आग्रह गर्दै त्यो निष्कर्ष बैठकले निकालेको थियो। कांग्रेस र एमाले पनि त्यो ढङ्गबाट निर्णय सुनाएका थिए। तर प्रधानमन्त्रीले जसरी उपसभामुखसँग वान टु वान बस्दाखेरि बजार हल्लामा नलाग्न भनेर भनेको विषय आएको छ, यसले फेरि राजनीतिक दाउपेचको गन्ध देखिएको छ। सत्तारूढ नेपाली कांग्रेस र नेकपा एमाले उपसभामुख इन्दिरा राणा मगरले पदीय दुरुपयोग गरेको भन्दै पदमा बस्न अयोग्य भएको निष्कर्ष निकालेका छन्। उनीहरूले पार्टीको औपचारिक बैठकबाटै राजीनामा गर्न दबाब मात्र दिएका छैनन्, ढिला गरे संसदीय प्रक्रिया अघि बढाउने चेतावनी समेत दिइसकेका छन्। तर एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले उपसभामुख राणाका विषयमा भइरहेको बहसलाई बजार हल्लाको संज्ञा दिनुभएको छ। आफै सहभागी पार्टीको बैठकबाट एउटा निर्णय गराउने तर त्यही निर्णयलाई बजार हल्ला हो भन्दै त्यसको पछि नलाग्न उपसभामुखलाई आग्रह गर्नुको कारण के हो त?
उपसभामुख इन्दिरा राणा मगरलाई पदीय आचरण नगरेको र पदबाट राजीनामा दिन कांग्रेस र एमाले दिएको दबाब के प्रधानमन्त्रीले भने जस्तै बजार हल्ला मात्रै हो त? हो भने प्रधानमन्त्री किन दुई थरी कुरा गरिरहनु भएको छ? नेकपा एमालेको शुक्रबार बसेको सचिवालय बैठकले उपसभामुख राणा मगरले पदीय दुरुपयोग गरेको निष्कर्ष निकाल्यो। आफ्नै नेतृत्वमा बसेको सचिवालय बैठकको निर्णय सार्वजनिक भए लगत्तै संवैधानिक परिषदको बैठकमा सहभागी हुनुभएका प्रधानमन्त्री ओलीसँग उपसभामुख इन्दिरा राणा मगरले आफ्नो बारे चलेको चर्चाको प्रसङ्ग उठाउनु भएको थियो। जवाबमा ओलीले बजार हल्लाको पछाडि नलाग्न सुझाव दिएको दावी राणा मगरले गर्नुभएको छ।
त्यो चिठी पनि गएको छैन, दर्ता पनि छैन, सिरियल नम्बर पनि छैन क्या त्यो चिठीमा। अनि एम्बेसीमा गएको पनि छैन, मान्छे पनि गएको छैन। यसलाई नै लिएर चाहिँ यस्तो आयो भन्ने मैले राखेँ। अनि किन यो उहाँले प्रधानमन्त्री होइन, तपाईँ डिग्निफाइड के अरे संवैधानिक परिषदको सदस्य हो, त्यसलाई कुरा नगर्नु, त्यो बजारको हल्ला नगर्नु भन्नुभयो। ए भन्नु भएन उहाँले, यो त बजारको कुरा बजारमै छोडिदिनुहोस् भन्नुभयो।
उपसभामुख राणाका विषयमा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले बजार हल्लाको संज्ञा दिनुले सत्तारूढ दल कांग्रेस र एमाले आफ्नो निर्णयबाट पछि हटेका हुन् कि भन्ने प्रश्न उठेको छ। जबकि एमाले संसदमा मात्र होइन पार्टीको बैठकबाटै मार्ग प्रशस्त गर्न आग्रह गरिसकेको छ। त्यसो हो भने ओलीले किन उपसभामुखलाई स्पष्टसँग मार्ग प्रशस्त गर्न सुझाव दिन सक्नु भएन त?
प्रधानमन्त्रीले कुनै संवैधानिक अङ्गमा बसेको व्यक्तिलाई तँलाई भोलि उज्यालो हुँदैछ, कारबाही गर्दैछु, कारबाही हुँदैछ भनेर भन्ने शब्द कति मर्यादित हुन्छ। प्रधानमन्त्रीले त प्रधानमन्त्रीको हैसियतमा बडा जिम्मेवारी बोधका साथ सभामुखज्यू, उपसभामुखज्यूको बारेमा उठेका प्रश्नहरूमा कुनै प्रक्रिया सुरु नभएको सन्दर्भमा ती विषयहरू सार्वजनिक बहसका विषयहरू हुन् भनेर भन्ने त स्वाभाविक हो नि।
एमाले मात्र होइन, नेपाली कांग्रेसले पनि उपसभामुख राणाले संसद र देशलाई नै अपमानित गरेको निष्कर्ष निकाल्दै राजीनामा दिनुपर्ने ठहर गरेको थियो। गठबन्धनका दुई दलको संस्थागत निर्णयभन्दा संवैधानिक परिषदमा प्रधानमन्त्रीले विपरीत अभिव्यक्ति दिनुलाई कांग्रेसले उपसभामुखको पदीय मर्यादालाई प्रधानमन्त्रीले कायम राखेको हुन सक्ने दावी गरेको छ।
उहाँले गरेको भूमिका चाहिँ दुवै दलका लागि अशोभनीय, पदीय मर्यादा विपरीत, कानुन नियमावली विपरीत भएको कुराको निष्कर्ष छ। तर उहाँ हट्ने नहट्ने, राजीनामा गर्ने वा नगर्ने विषय, राजीनामा गर्ने नगर्ने विषय उहाँको निजी विवेक प्रयोग गर्ने कुरा भयो। अब उहाँले काम कारबाहीहरूमा असहज नै हुँदै गयो, अप्ठ्यारो नै हुँदै गयो भने मुख्य दलहरू एउटा निचोडमा पुग्नुपर्ने हुन्छ र त्यो निचोडमा पुग्नुभन्दा अगाडि उहाँको जे पदीय हैसियत छ त्यो हैसियतलाई सम्मान गर्नु पनि प्रधानमन्त्रीको कर्तव्य हो। त्यसैले उहाँले अहिले त्यस्तो बाहिरी हल्लामा नलाग्नुहोस्, हाम्रो त्यस्तो खासै केही भएको छैन, केही नभएको हुनाले तपाईँले चाहिँ आशंका नगर्नका लागि हल्ला नगर्न, हल्लाको पछि नलाग्न भन्नुभएको हुनसक्छ।
त्यसो त शनिबार विराटनगर पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले उपसभामुखलाई हटाउने विषयमा कांग्रेस र एमाले ब्याक हुने अभिव्यक्ति दिनुभएको छ।
उहाँले टेक्निकल्ली केही कुरा नजानेर त्रुटि गर्नुभयो भन्नेको सजाय त्यत्रो हटाउने दिनु बिल्कुल उचित हुँदैन भन्ने चाहिँ हाम्रो दृढ छौँ हामी त्यसमा। अब सायद अब हट्ने कुराबाट उहाँहरू नै पछि हट्नुहुन्छ होला जस्तो लाग्छ कांग्रेस एमाले नै।
संवैधानिक परिषदमा प्रधानमन्त्रीले दिएको आश्वासन र माओवादी केन्द्रका अध्यक्ष दाहालको दाबी सुन्ने हो भने उपसभामुखलाई हटाउने निर्णयबाट गठबन्धन दल पछि हटेका हुन् कि भन्ने विश्लेषण हुन थालेको छ।
गठबन्धनभित्रै पनि यो कुरालाई सबैले सहज रूपमा नलिएको अवस्थामा यो कुरा अगाडि बढ्दैन कि भन्ने आशंकाले गर्दाखेरि उहाँले त्यो बजार हल्ला भनेको हुन सक्छ। र अर्को कुरा फेरि के भने प्रधानमन्त्रीले अहिले के भन्नुभयो भन्ने कुरा भन्दा पनि भोलि के एक्सन लिनुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। किन विगतमा पनि भनेको र एक्सन लिएको कुरामा जुन भिन्नता देखिएको छ त्यो कुरा यसैमा पनि प्रमाणित हुन बेर छैन।
असम्बन्धित व्यक्तिलाई अमेरिकामा हुने एक कार्यक्रममा सहभागी गराउन उपसभामुख राणा मगरले अमेरिकी दूतावासलाई लेखेको पत्र सार्वजनिक भएपछि पदीय दुरुपयोगको आरोप कांग्रेस र एमाले लगाएका हुन् र यो कानुनी अनुसन्धानको विषय हो। तर यसलाई सत्ता स्वार्थ र राजनीतिक दाउपेचका रूपमा मात्र लिएर दलहरूले विषय उठान गर्दा उनीहरूको विश्वास छैन भन्ने मतलाई नै बलियो बनाएको छ।
पछिल्ला वर्षमा भइरहेको न्यून आर्थिक वृद्धिका कारण आन्तरिक रोजगारीमा सङ्कुचन आएको छ। सरकारले अहिले 11% बेरोजगारी रहेको बताउने गरेको छ, तर निजी क्षेत्रको दाबी त्योभन्दा धेरै छ। आन्तरिक रोजगारी सिर्जना गर्न नसकेको सरकारले वैदेशिक रोजगारी व्यवस्थित बनाउन सकेको छैन। पहिले पछि युवा ठगिए पनि श्रम मन्त्रालय रमिते जस्तै बनेको छ।
काठमाडौँमा रहेको काठमाडौँ ह्युमन ब्राइट फ्युचर नामको म्यान पावर कम्पनीको आवरणमा बिचौलिया गजेन्द्र बहादुर तामाङले 200 भन्दा धेरै युवासँग झनै 3 देखि 15 लाखसम्म असुले। राम्रो रोजगारीका लागि क्रोएसिया पठाइदिने आश्वासनमा पैसा असुलेपछि तामाङ फरार छन्। पीडित युवा न्यायका लागि वैदेशिक रोजगार विभागमा भौतारिरहेका छन्।
हामी चाहिँ ठगी भएको चाहिँ लगभग साथीहरू धेरै छन्, 2 वर्षदेखि 3 वर्षदेखि 1.5 वर्षदेखि अगाडिदेखिको हामी फसेको साथीहरू छौँ क्या।
कतिदेखि कतिसम्म ठगेको छ?
हजुर 20 लाख 15 लाख, अब मेरो त अब 3.5 लाख रुपियाँ छ, अब साथीहरूको पनि छ 3-4 लाख 5 लाख पर्ने साथीहरू पनि छ सर।
अब हामीलाई ठगिसकेपछि पनि हामीलाई ठगेको 5-6 महिना, कोहीलाई 1-1.5 वर्ष 2 वर्ष भइसक्दा पनि पछि फेरि 2-3 महिनापछि फेरि अरूलाई ठग्न थालिसकेको रहेछ के।
पीडित युवाले बिचौलियाकी श्रीमतीलाई पक्राउ गरेर सरकारी निकायमा बुझाए पनि कारबाही भएको छैन।
गजेन्द्र बहादुर तामाङलाई हामीले पक्रिन खोज्दाखेरि ऊ हाम्रो कन्ट्याक्टमा नआएको हुनाले हामीले उसको बुढीलाई पक्रिन हामी सफल भएको छौँ। र यो बिचमा चाहिँ सरकारले चाहिँ यो अहिले हामी समाएको 4-5 दिन भइसकेको छ, अब तारिकमा छुट छ अरे, धरोटी हालेपछि छुट छ अरे भन्न थालिसकेका छन् के सरकारले।
विदेश पठाइदिने भन्दै ठग्ने मात्रै होइन, म्यान पावर कम्पनी र बिचौलियाले एउटा काम र कम्पनी भनेर विदेश पठाउने तर अर्को काममा लगाइदिएर शास्ति दिने गरेका छन्।
अहिले मेरो माग चाहिँ मेरो 2 सालको कन्ट्र्याक्ट छ हैन। अब त मैले कमाएन, त्यो दुई सालको मेरो क्षतिपूर्ति चाहियो हैन। लिएको पैसा मलाई रिटर्न चाहियो। त्यो मैले 3 रुपियाँ ब्याजमा पैसा त्यो उठाएको छु।
अहाँके बौआके बोलायब, अहाँ कागजके अथी साइन करू। हम कहली साइन न करब, हमर बौआ अतै तब ने साइन करब। ई हाकिम की कहलकै, अहाँ साइन करू बौआ अतै। तऽ साइन की कऽ के हमरा मिलाप पत्र करबा देलकै ई अथी।
वैदेशिक रोजगार विभागमा व्यक्तिगत र संस्थागत गरी 9000 भन्दा बढी उजुरी परेका छन्। गएको असार र साउनमा मात्र 4000 भन्दा धेरै उजुरी थपिएका छन्। ठगी न्यूनीकरण गर्न विभागलाई हम्मे हम्मे छ।
तर कतिसम्म चाहिँ भेटिएको छ भने सोझा व्यक्तिहरूको नाममा खाता खोल्ने, खाताबाट कारोबार गर्ने, खाता चाहिँ सम्बन्धित व्यक्तिले कारोबार नगरेर अर्को व्यक्तिले कारोबार गर्ने, त्यो व्यक्तिलाई त्यो खातामा पैसा राख्न लगाउने र ट्रान्जेक्सन आफूले गर्ने र त्यसमा चाहिँ यो प्रयोजनको लागि भनेर पनि नखुलाउने, जस्तै पैसा प्रयोजन के को लागि कारोबार भयो भनेर भन्ने कुरा, वैदेशिक रोजगारको लागि भयो भनेर भन्ने भयो भने हामीले त्यसलाई चाहिँ बल्ल न्याय दिन सकिन्छ। त्यस्तो गर्दाखेरि कतिपय कुराहरू चाहिँ कस्तो छ भने जसले ठग्ने उद्देश्य राखेको हुन्छ उसले चाहिँ सकेसम्म प्रमाण आफूलाई चाहिँ नराखी उसले चाहिँ ठग्ने नियत राखेको हुन्छ।
वैदेशिक रोजगारीमा पुगेका श्रमिक पनि समस्यामा छन्। रोजगारीका लागि विदेश पुगेकाहरूमध्ये वर्षेनी 1000 भन्दा धेरैको मृत्यु हुने गरेको छ। अङ्गभङ्ग हुनेको सङ्ख्या पनि त्यही हाराहारीमा छ। यता श्रम आप्रवासनका विज्ञहरूले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन समस्या पहिचान गरेर समाधान गर्न सुझाउँदै आएका छन्।
अहिले ठगी दुई खालको ठगी, व्यक्तिगत ठगी अथवा संस्थागत ठगीको अनुसन्धान गर्ने अधिकार चाहिँ प्रहरीलाई होइन, वैदेशिक रोजगार विभागलाई छ। प्रहरीलाई अधिकार छैन। विभागलाई दिएको राम्रै उद्देश्यले दिएको हो, तर लामो समय अब देशभरिको मुद्दा आदि इत्यादि कारणले त्यो विभागबाट अब धान्न सकिने स्थिति भएन, कार्यबोझ पनि धेरै भयो। त्यो भएको हुनाले अरू मुद्दा चाहिँ वैदेशिक रोजगार विभागले नै अनुसन्धान गर्ने गरौँ। यो ठगीको चाहिँ चाहे व्यक्तिगत होस् चाहे मेन पावरको ठगी संस्थागत होस्, दुईटै ठगी चाहिँ प्रहरीलाई दिने बित्तिकै भने आधा उधी समस्या चाहिँ सल्भ हुन्छ, किनभने प्रहरीसँग त अनुसन्धान गर्ने संस्थागत क्षमता छ।
पाइलै पछि श्रमिक ठगिएको विषयमा श्रम मन्त्रालय बेखबर भने छैन, तर अहिलेसम्म उसले ठगी न्यूनीकरणको रणनीति बनाउन सकेको छैन। यता श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले भने आप्रवासन सम्बन्धी विज्ञ समूहले दिएका सुझावबाटै समाधान गरिने बताउनुहुन्छ।
हामीसँग राष्ट्रिय आप्रवासन नीति थिएन। त्यो नीति आधारमा चाहिँ त्यसमै बेस भएर चाहिँ श्रम आप्रवासन नीति पनि त्यसमा बेस भएको छ। त्यहाँनिर त्यो नीतिको आधारमा भइराखेका कानुन, नियम, नियमावलीदेखि लिएर ऐनहरू जति पनि छन् त्यहाँ चाहिँ नि त्यसलाई चाहिँ के छ भन्दा अपडेट गर्ने हिसाब किताबबाट चाहिँ हामीले विभिन्न अब ऐनहरूको संशोधन गर्ने, नियमावली संशोधन गर्ने, कार्यविधि संशोधन गर्नेको लागि पनि हामीले सबै ठाउँमा चाहिँ हामीले के छ भन्दा चाहिँ टास्क फोर्सहरू बनाइसकेका छौँ। त्यहाँ जाने मानिसहरू गाउँदेखि जहाँसम्म गन्तव्य हो जाउँ त्योसम्मको ट्र्याकिङ सिस्टम, ती मानिस कहाँ छन्, के अवस्थामा छन्, कस्तो अवस्थामा छन् भन्ने ट्र्याकिङ सिस्टमलाई पनि हामी डेभलप गर्नको लागि हामीले जुन हाम्रो फेमिस भन्ने चाहिँ सफ्टवेयर छ त्यसलाई हामी चाहिँ त्यसलाई त्यो अनुसार चाहिँ अपडेट गर्न खोजिराखेका छौँ।
राष्ट्रिय अर्थतन्त्रमा वार्षिक 12 खर्बभन्दा धेरै योगदान आप्रवासन क्षेत्रको छ। 60% भन्दा धेरै नेपालीको जीविकोपार्जनको माध्यम यही क्षेत्र बनेको छ। तर श्रमिक भर्ना प्रक्रियादेखि विदेश काम गरेर फर्किएका युवाको पुनर्स्थापनासम्मका कार्यक्रम ल्याउन सरकारले ढिलाइ गरिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।
बाल अधिकारलाई संविधानमै मौलिक हकका रूपमा राखिएको छ, तर नेपालमा बालबालिका अझै शिक्षा, स्वास्थ्य, उचित स्याहार जस्ता आधारभूत अधिकारबाट वञ्चित भइरहेका छन्। अझै 5.4% बालबालिका विद्यालयको पहुँचबाट बाहिर छन् भने गरिबीका कारण धेरै बालबालिका जोखिमपूर्ण काम गर्न बाध्य छन्। बालबालिकाको अधिकार प्रत्याभूतिका लागि कानुनी व्यवस्थाहरू गरिए पनि कार्यान्वयन फितलो हुने गरेको छ।
राष्ट्रिय बाल अधिकार परिषदले 17 वर्षसम्मको उमेर समूहलाई बाल बालिका भनेर परिभाषित गरेको छ। राष्ट्रिय जनगणना अनुसार नेपालमा 17 वर्षसम्मका बाल बालिकाको सङ्ख्या 98 लाख भन्दा बढी छ, जसमध्ये 51.8% बालक र 48.2% बालिका छन्। 10 देखि 14 वर्ष उमेर समूहका बाल बालिका 29% बाल बालिका छन्। बाल अधिकारलाई संविधानमा मौलिक हकका रूपमा राखिएको छ, तर अझै धेरै बाल बालिका शिक्षा, स्वास्थ्य जस्ता आधारभूत अधिकारबाट वञ्चित छन्। हरेक वर्ष बाल दिवस मनाए पनि गरिबी र विपन्नताकै कारण बाल बालिकाहरू जोखिमपूर्ण काम गर्न बाध्य छन्।
विभिन्न जोखिममा परेका, सडकमा चाहिँ अलपत्र फालिएका, विदेशबाट चाहिँ विदेश जानुभयो उहाँहरू, त्यहीँ चाहिँ महिलाहरू चाहिँ एकदमै अब शोषित बन्नु भएको छ, घरेलु हिंसामा पर्नु भएको छ। खानाकै हातमुख जोड्नकै लागि पनि बाबा आमा चाहिँ मजदुरी गर्ने, ती बालबालिकाको लालन पालन नभएको अवस्था, अब कसरी चाहिँ त्यो विद्यालय जाने, उहाँहरूको सर्वोत्तम हित।
सरकारले हरेक वर्ष भदौ 29 गते बाल दिवस मनाउने गर्छ। दिवसलाई औपचारिकतामा मात्र सीमित नगरी समस्यामा परेका यस्ता बाल बालिकाको अधिकार सुनिश्चित गर्न सरकारवालाको माग छ।
बालबालिकाको भविष्य नै देशको भविष्य हो। त्यसैले बालबालिकालाई शिक्षा दिनु जरुरी छ। उनीहरूलाई आवश्यक पर्ने सम्पूर्ण वस्तु, सम्पूर्ण चिज, शिक्षा लगायत अन्य पालन पोषणका लगायतका अन्य कुराहरू पनि दिनु आवश्यक छ।
बाँच्न पाउने अधिकार, संरक्षणको अधिकार, विकासको अधिकार र अर्थपूर्ण सहभागिताको अधिकार हुन्छ। हो, यी खालको चारवटा आधारभूत अधिकारहरूलाई पाउनु नै बालबालिकाको अधिकार हो।
स्कुल नहि पठबै छी, पढ़ाबऽ नहि सकै छी, हमरा सबके पैसा नहि है।
बाल बालिकाको हक अधिकारको प्रत्याभूतिका लागि कानुनी व्यवस्था भए पनि कार्यान्वयन फितलो हुने गरेको छ। सरकारले 2078 सालमा जारी गरेको बाल बालिका सम्बन्धी नियमावलीले बाल बालिकाको सम्मान, संरक्षण, सम्वर्धन तथा संरक्षणका लागि स्थानीय तहमा बाल अधिकार समिति रहने र एकजना बाल कल्याण अधिकारीको व्यवस्था गरेको छ। तर 753 मध्ये 353 स्थानीय तहले बाल कल्याण अधिकारीको व्यवस्था समेत गर्न सकेको छैनन्। बाल बालिकाको हक अधिकार सुनिश्चितताका लागि सरकारले बाल संरक्षण संयन्त्र प्रभावकारी बनाई बाल कोष, पोषण भत्तासँगै लगानी वृद्धि गर्नुपर्ने अधिकार कर्मीको सुझाव छ।
बालबालिकाको निम्ति राज्यले कति लगानी गरेको छ भनेर हेर्नको निम्ति बालबालिकाको निम्ति बजेट कोड बनाउनुपर्छ र बालबालिकाको निम्ति जुन पोषण भत्ता भनेर राज्यले पुर्याउँदै आएको छ त्यो 532 रुपियाँ छ, त्यसलाई 25 जिल्लामा छ, त्यसलाई 77 जिल्लामा पुर्याउनु र त्यो राशि बढाउनु पर्छ।
महिला तथा बालबालिका मन्त्रालयको तथ्याङ्क अनुसार 15 देखि 19 वर्षका 14% किशोरीहरूले उमेर नपुगी गर्भधारण गर्ने गरेका छन् भने 1.6% बालबालिकाको बालविवाह हुने गरेको छ। नेपालमा अझै 5.4% बालबालिका विद्यालयको पहुँच बाहिर छन्।
नेपालमा अझै पनि 5.4% बालबालिका कहिले विद्यालय नगएका नि छन्, विद्यालयका मुख नदेखेका पनि छन् भने बिचैमा पढ्न छोड्ने चाहिँ 5.3% देखिन्छ अहिलेको डाटा अनुसार। विद्यालय नजाने बालबालिका हिमाल र पहाडको तुलनामा तराईमा सर्वाधिक 8% छ।
राष्ट्रसङ्घ महासभाबाट बाल अधिकार सम्बन्धी महासन्धि पारित गरेको स्मरणमा हरेक वर्ष भाद्र 29मा बाल दिवस मनाउने गरिएको हो। राष्ट्रिय बाल दिवस मनाइरहँदा विद्यालय उमेर समूहका धेरै बाल बालिका अहिले पनि विद्यालयबाट वञ्चित छन्। ती बाल बालिकालाई विद्यालयमा ल्याएर राम्रो शिक्षा दीक्षा दिन तीनवटै सरकार गम्भीर हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
अभिभावकविहीन बनेर सडकमा आएका बालबालिकालाई सरकार तथा गैर सरकारी संस्थाहरूले संरक्षण केन्द्रमा ल्याएर हेरचाह र शिक्षाको प्रबन्ध गरिरहेका छन्।
यसरी ल्याइएका बालबालिका मध्ये दोलखाको एक संरक्षण केन्द्रबाट गत वर्ष यता 7 जना बेपत्ता भइसकेका छन्। बेपत्ता मध्ये एक बालकको शव जंगलमा फेला परेपछि यस्ता केन्द्रमाथि नै गम्भीर प्रश्न उठेको छ।
गएको भदौ 12 गते दोलखाको भीमेश्वर नगरपालिका 1 सुस्पामा रहेको अधिकारका लागि बाल संरक्षण केन्द्रमा रहेका दुई बालक विद्यालयबाट बेपत्ता भए। 11 वर्षका सुशील राणा मगर र 13 वर्षका विशाल राणा मगर विद्यालयबाटै बेपत्ता भए। तीमध्ये विशालको शव घना जंगलमा 10 दिनपछि फेला पर्यो। यो केन्द्रबाट बालक बेपत्ता बनेको यो पहिलो घटना भने होइन। गत वर्षको साउन 23 गते दुईजना बालक पनि विद्यालयबाटै बेपत्ता थिए।
यिनीहरू यता उँभो निस्केर रोडमा निस्केर उतै गाडी चढेर जाला भनेर बच्चाहरू यहाँको अरू 10 जना 12 जना जान्थ्यो त्यति बेला, त्यो दुईजना हराइहाल्यो। 10 जनालाई लिएर म यहाँ आएँ। अनि यहाँ आइसकेपछि सरहरूलाई भन्न थालेँ, सरहरूले कोही बाइकले कोही गाडीले खोज्नपट्टि लागिहाल्यौँ। अनि फेरि सरहरूले हुलियाको रिपोर्ट नि दिइहाल्यो होइन सर, फोन गऱ्यौँ पहिला।
तुरन्तै हामीले पुलिसलाई जानकारी दिइहाल्यौँ।
हजुर, अनि रिपोर्ट लिएर आउनु भनेर त्यो यताबाट चिठी लेखेर जानु भइहाल्यो। अनि त्यहाँबाट चाहिँ सब दिन प्रतिदिन खोज्दा खोज्दै यता जङ्गलमा त सबै ठाउँ सधैँ खोज्यौँ पनि।
संरक्षण केन्द्रमा हुने विभेद, खानपान र बालकप्रति गरिने व्यवहारले बालकहरू संरक्षण केन्द्रबाट भाग्ने गरेको खुलेको छ। कतिसम्म भने बालकहरूलाई गृह कार्य गर्न नमान्दा कुटपिट हुने गरेको छ।
तिनीहरूले त ह्यान्डराइटिङ नगरेको थियो अनि यति टुक्का टुक्का हान्नुहुन्थ्यो। अनि त्यसपछि स्कुल गयो, स्कुलबाटै अनि खाजा खायो। सरहरूले पनि ह्यान्डराइटिङ चेक गर्नु अनि यता त अनि हामी सब स्कुलमा खाजा खाने टाइममा
ए राम्रो अक्षर भएन भने भाटा खान्छ।
डेड बडी भेटिएको बच्चालाई चाहिँ बिहान चाहिँ त्यहाँको चाहिँ स्टाफले चाहिँ पिटेको थियो भन्ने कुराहरू पनि त्यहाँ आएको छ। त्यस कारणले गर्दा चाहिँ अलिकति यसै पनि सडक बालबालिका ऊ विभिन्न कारणले सडकमा पुगेको छ। अब त्यो सडक बालबालिकालाई फेरि संरक्षण केन्द्रमा ल्याएर पनि अलिकति डर देखाउने, अलिकति त्रास देखाउने, त्यहाँ चाहिँ खानादेखि लिएर त्यहाँको इन्भाइरोमेन्ट चाहिँ बालमैत्री नहुँदाखेरि चाहिँ बच्चाहरू चाहिँ त्यहाँ बस्न नमानेर त्यहाँ चाहिँ बच्चा आफै चाहिँ बाहिर निस्किन खोजेको हो कि भन्ने खालको एउटा चाहिँ हाम्रो बुझाइरहेको छ।
यस्ता बालबालिकाको शिक्षाका लागि दात्री निकायले सहयोग उपलब्ध गराउने गर्छन्, तर यस केन्द्रमा बालबालिकाले हेरचाह पोसिलो खाना नपाएको गुनासो गरेका छन्। संरक्षण केन्द्रबाट हरेक वर्ष बालक हराएको विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ।
जाहेरी दिए पश्चात अनुसन्धान प्रक्रिया सुरु भएको छ। ऊसँगै अर्को एकजना बालक पनि हराएको र आसपासमा हामीले व्यापक रूपमा सर्च पनि गऱ्यौँ, संस्था, स्थानीय मान्छे र हाम्रो प्रहरी गएर अर्को बालक अहिलेसम्म फेला परेको छैन र जो मृतक बालक छ हुनुहुन्छ विशाल थापा मगर, उहाँको अब पोस्टमार्टम लगायतको अनुसन्धान कार्यहरू सुरु भएको छ। रिपोर्टहरू आउनु बाँकी छ, थप अनुसन्धान बढिरहेको छ।
हराएका तीनजनाको खोजी भइरहे पनि अझै फेला परेका छैनन्। संरक्षण केन्द्रबाट बालक हराए पनि त्यसका सञ्चालकमाथि कारबाही पनि हुन सकेको छैन। संरक्षण केन्द्रमा भइरहेका यस्ता घटनाको गम्भीर अनुसन्धान हुन जरुरी छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, बालबालिकाको अधिकारप्रति तपाईँ कतिको सचेत हुनुहुन्छ?
बालबालिकाको संरक्षण गर्नुपर्छ, तिनलाई लालन पोषण गर्नुपर्छ, तिनको मतलब भविष्य बनाउनुपर्छ भन्नेतर्फ म सचेत छु।
उनीहरूलाई कामहरूमा लगाउनु भएन।
18 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई काममा लगाउनु, घरेलु हिंसा गर्नु जस्ता क्रियाकलापमा लाग्ने व्यक्तिहरूलाई सरकारले धेरैभन्दा धेरै कारबाही गर्न आवश्यक छ।
स्वतन्त्र रूपमा विभिन्न कार्यक्रमहरूमा लाग्नको लागि, उनीहरू बाँच्न पाउने अधिकारको लागि, उनीहरू रमाउन पाउने अधिकारको लागि म एकदमै सचेत रहेको छु।
मेरो बच्चा जति घरभित्र सुरक्षित छ भने सचेत छु, त्यति बाहिर गएपछि सुरक्षित छ भने सोचिरहेको छैन।
घरमा मात्रै सीमित राखेर भएन, बाहिरको कल्चर, बाहिरको सोसाइटी हाम्रो बालबालिकासँग मिलेको छैन।
उनीहरूलाई दिनुपर्ने सचेतना बच्चा बच्चीदेखि बाबुआमासम्म र उसलाई सबैले त्यो विषयमा जानकारी गराएको छु।
हरेक केटाकेटीहरूको भविष्य महिलाहरूसँग जोडिएको हुन्छ, उनीहरू आमा पनि हुन्, त्यसैले आफू महिलाहरू सचेत रहनुपर्छ।
बालबालिकाहरूले बाँच्न पाउने, बालबालिकाहरूले समान सहभागिता जनाउन पाउनुपर्ने र सम्मानपूर्वक जीवनयापन गर्न पाउनुपर्ने अधिकारप्रति हरेक नागरिक सचेत हुनुपर्छ।
बालमैत्री शासनका निम्ति तिनै तहको सरकारले पनि लगानी गर्नुपर्छ। यस कुरामा म चाहिँ सचेत छु।
शिक्षा दीक्षाको
चासो दिन पर्यो र हामीले पनि आफ्नो परिवारले पनि यसमा ख्याल गर्नु पर्यो।
घरमा साथै समाजमा एउटा बालमैत्री किसिमको वातावरण सिर्जना गरेर उनीहरूलाई चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ एउटा पढ्ने, उनीहरूको विकास हुने एउटा वातावरण सिर्जना गर्न जरुरी छ।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार पूर्ण रूपमा नियन्त्रण गर्ने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आगामी दिनमा भ्रष्टाचारका काण्ड सुन्न नपर्ने बताउनु भएको हो। उहाँले अब फाइल कुन ठाउँमा गएर अड्कियो भन्ने कुरा थाहा पाउन प्रधानमन्त्री कार्यालयले फाइल ट्र्याकिङ सिस्टम अपडेट गरेको र फाइलमा क्युआर कोड ट्र्याकिङ राखेको बताउनुभयो। प्रधानमन्त्री कार्यालयले त्यसको अनुगमन गर्न सक्ने उहाँको भनाइ छ।
अहिले हामीले एउटा सिस्टम डेभलप गरेका छौँ कि एक ठाउँबाट सुरु भएको फाइल त्यो प्रधानमन्त्री कार्यालयले थाहा पाउँछ कि कुन फाइल कहाँनिर पुगेको छ र कहाँ बसेको छ। त्यो हामीले tracking system, file tracking system develop गरेका छौँ। त्यस फाइल ट्र्याकिङ सिस्टमले त्यो साधारण हिसाबले हामीले क्युआर कोड राखिदिएका छौँ। त्यो क्युआर कोड चाहिँ ट्र्याकिङ प्रधानमन्त्री कार्यालयले गर्न सक्छ। कहाँनिर छ त्यो फाइल, त्यो क्युआर कोड भन्ने ट्र्याकिङ गर्छ र त्यहाँबाट किन त्यो फाइल त्यहाँ अल्झिएको छ, किन अल्मलियो, किन घर्रामा यति समय बस्यो भनेर भर्सक फाइलहरू टेबल माथिबाट घर्रा मुनि छिर्न नपाउन्।
प्रधानमन्त्री ओलीले सरकारका तर्फबाट पाउने सुविधामा अब घुस खुवाउनु नपर्ने, काम गरेबाबत कुनै नजराना चढाउनु नपर्ने र कतै भनसुन गर्न जानु नपर्ने बताउनुभयो। यस्तै आज एमाले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा प्रधानमन्त्री ओलीले एमालेसँग 2084मा एकल बहुमत ल्याउने बलियो आधार रहेको दावी गर्नुभएको छ। त्यसका लागि सम्पूर्ण शक्ति परिचालन गर्न पनि उहाँले नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। तर माओवादी केन्द्र भने आगामी निर्वाचनमा मुस्किलले राष्ट्रिय पार्टी बन्ने उहाँको दावी छ। गुरु योजना विपरीतका गतिविधि र सम्पदा मैत्री निर्माण नगरेपछि युनेस्को विश्व सम्पदा समितिले बुद्ध जन्मस्थल लुम्बिनीलाई खतराको सूचीमा राख्ने जोखिम अझै टरेको छैन। भारतको राजधानी नयाँ दिल्लीमा गत साउन 6 देखि 16 गतेसम्म आयोजित विश्व सम्पदा समितिको 46औं बैठकले तत्कालका लागि खतराको सूचीमा नराख्ने निर्णय गरेको थियो।
दिल्लीमा गत जुलाईमा आयोजित युनेस्को वर्ल्ड हेरिटेज कमिटीको 46औं सेसनमा भारतको संशोधन प्रस्तावका कारण लुम्बिनीलाई तत्काल खतराको सूचीमा राखिएन। तर छलफलमा नेपालले राखेको प्रस्ताव, उठेका विषय र आएका सुझावलाई समेटेर युनेस्को वर्ल्ड हेरिटेज कमिटीले 12 बुँदे निर्णय पठाएको छ।
1 फेब्रुअरी 2025 भन्दा अगाडि जति पनि गर्नुपर्ने हामीले जति पनि गरेको हाम्रो कमिटमेन्टहरू छ, त्यो कमिटमेन्टहरू पुरा गर्दै हामीले समयमै चाहिँ यो सक रिपोर्ट भन्छ, स्टेट अफ कन्जर्भेसन रिपोर्टमा सबै कुरालाई संलग्न गरेर आउने जुन 47औं सेसनमा चाहिँ लुम्बिनीलाई विश्व सम्पदा खतराको सूचीमा सूचीकृत नहोस् र चाहिँ नगराउनका लागि चाहिँ हामीले चाहिँ तत्काल कार्ययोजना बनाएर चाहिँ अगाडि बढिरहेको छौँ।
नेपाल सरकारलाई युनेस्कोले लुम्बिनीका मुख्य संरचना अशोक स्तम्भ, नेटिभिटी स्क्रप्चर्स, चिनो ढुङ्गा, मार्कर स्टोन र मायादेवी मन्दिरभित्र पानी चुहिने समस्याको समाधान र पुरातात्विक भग्नावशेष संरक्षणको ग्यारेन्टी गर्नुपर्ने निर्देशन गरेको छ। परापूर्वकालदेखि भइरहेको धार्मिक गतिविधि र चाड मनाउँदा सम्पदालाई असर नपार्न निर्देशन छ। आगन्तुक व्यवस्थापन, पवित्र उद्यानको विकास र प्राकृतिक प्रकोप रणनीति बनाउन पनि निर्देश गरेको छ।
जताततै चाहिँ यहाँनिर चाहिँ कन्स्ट्रक्सनको काम भइरहेको छ। के यो कन्स्ट्रक्सन मापदण्ड अन्तर्गतको कन्स्ट्रक्सन छ त? अहिले हामी हेऱ्यौँ भने होइन। अब तपाईँको यति माथि छ हेर्नुहोस् बाटो, मन्दिर त तल गइसक्यो। यहाँ 4-5 दिन लगातार अविरल वर्षा भएपछि त्यो पानी त पासै हुँदैन, सबै मन्दिरहरू डुब्छन्।
त्यस्तै एकीकृत व्यवस्थापन संरचना कार्यान्वयनका योजना, लुम्बिनी विकास कोष क्षमता विकास, कोषभित्रै विश्व सम्पदा इकाइ गठन, लुम्बिनी विकास कोष ऐनभित्र विश्व सम्पदाका केही कुरा उल्लेख नभएकाले राख्न आग्रह गरेको छ।
लुम्बिनीको साँच्चै भन्ने हो भने अब भौतिक संरचना रोकेर आध्यात्मिक बढाएर भने मात्रै लुम्बिनीको अब औचित्य हामी बचाउन सक्छौँ, संसारमा यसको आध्यात्मिकता झल्काउन सक्छौँ।
मायादेवी मन्दिर आसपास HIA नगरिकनै बनाइएका संरचनाप्रति पनि युनेस्को आपत्ति छ। युनेस्कोले 2025 फेब्रुअरी अघि सुधारका प्रयासको रिपोर्ट बुझाउन समय सीमा दिएको छ।
युनेस्को निर्देशन अनुसार हामीले निर्माण कार्य र विकास कार्य लुम्बिनी विकास कोषभित्र गर्नुपर्नेछ भन्ने हाम्रो मान्यता छ।
5000 मान्छे अट्ने जुन त्यो मेडिटेसन हल बनायो, त्यो हल बनाउनु अगाडि HIA भनेको हेरिटेज इम्प्याक्ट एसेसमेन्ट, त्यो निर्माणले गर्दाखेरि धरोहरलाई कस्तो किसिमको चाहिँ असर पर्न जान्छ त्यसको बारेमा चाहिँ एउटा चाहिँ उ गर्नुपर्छ। जस्तै पुरातत्व विभाग, युनेस्को यिनीहरूसँग बसेर चाहिँ छलफल गर्नुपर्ने थियो। बिना छलफल यी चिजहरू निर्माण भयो।
वर्ल्ड हेरिटेज सेन्टर र इकोमसले 2022मा पठाएको सम्पदा विज्ञ रोलेन लिन र प्रोफेसर कारिया संलग्न रहेको मोनिटरिङ मिसनले लुम्बिनी अनुगमन गरेर केही काम गर्न सिफारिस गरेको थियो, तर खासै काम नभएको भनेर असन्तुष्टि जनाएको छ। रिएक्टिभ मोनिटरिङ मिसनले युनेस्कोलाई बुझाएको प्रतिवेदनकै आधारमा 2024मा खतराको सूचीमा राख्ने ड्राफ्ट निर्णय भएको हो।
कुनै पनि निर्माणको कार्यहरू गर्दाखेरि HIA गर्ने प्रोसेसलाई पनि अगाडि बढाइसकेका छौँ। यसरी हामीले लङ टर्म, मिड टर्म र सर्ट टर्मको एक्सन प्लान बनाएर हामीले लागेका छौँ।
लुम्बिनीमा सुधारका काम गर्न नसके सन् 2025मा बुल्गेरियामा हुने युनेस्को विश्व सम्पदा समितिको 47औं सेसनले खतराको सूचीमा राख्ने जोखिम कायमै छ। कान्तिपुर समाचारका लागि लुम्बिनीबाट मनोज पौडेलको रिपोर्ट।
तपाईका बालबालिकाले मोबाइल, ट्याब्लेट जस्ता ग्याजेट कतिको प्रयोग गर्छन्? सानै उमेरमा यस्ता ग्याजेटको अत्यधिक प्रयोगले बालबालिकामा नकारात्मक असर पर्ने गर्दछ। कुन उमेर समूहका बालबालिकालाई कति समय यस्ता सामग्रीको प्रयोग गर्न दिने त? ग्याजेटको लत नै लागेकाहरूलाई कसरी छुटाउने? यसै बारेमा मानसिक अस्पताल लगनखेलका बाल मनोचिकित्सक अमित झासँग सहकर्मी कृपाल गौतमले कुरा गर्नुभएको छ।
सुरुमा 2 घन्टा चलाउनुहुन्थ्यो, 2-3 महिना लगाएर त्यो 2 घन्टा बढेर 4 घन्टामा गयो। अब 4 घन्टा 24 घन्टामा 4 घन्टा तपाईँले मोबाइल टिभीमा दिइराख्नु भएको छ भनेदेखि त अरू कुरामा कटौती गर्नु पर्यो हैन। त्यो कटौती के कुरामा हुन्छ? मेबी स्कुलको कुरामा हुन्छ होला, अथवा तपाईँसँग बसेर कुरा गर्ने कुरामा हुन्छ होला, अथवा सँगै बसेर खाने कुरामा हुन्छ होला हैन। सो यदि तपाईँको प्रयोग बिस्तारै मोबाइल टिभीको प्रयोग बढिरहेको छ अरे हैन, मोबाइल टिभीको प्रयोग नगर्नु भन्दाखेरि अथवा कम गर्नु भन्दा कसैले भन्नुभयो भनेदेखि एकदमै बेसी रिसाउने, झर्किने स्वभाव है, एकदमै बेचैन हुने, भनेको नमान्ने, राति राम्रोसँग निन्द्रा लागिरहेको छैन अरे, स्कुल एकदम बिस्तारै छुटिरहेको छ अरे हैन, स्कुलमा पनि मोबाइल टिभीकै बारेमा सोच आइरहेको छ अरे, अथवा अरूले प्रयोग गर्दा पनि आफूलाई पनि प्रयोग गरौँ गरौँ जस्तो लागिरहेको छ अरे, यी सबै भनेको मोबाइल टिभीको अत्यधिक प्रयोग भएपछि देखिने लक्षणहरू हुन् है। सो यी लक्षणहरू पनि बिस्तारै बढ्दै जाने चिज हो है। यो तपाईँको बालबालिकालाई 2-4 दिनमा, 10 दिनमा, महिना दिनमा डेभलप हुने कुरा होइन, यो भनेको कुरा महिनौ वर्षौँ लगाएर आउने चिज हो। मोबाइल टिभीले सानो उमेरमा बालबालिकाको यो जुन बोल्ने हैन, बोल्ने विकास हुन्छ नि, जस्तो यो ल्याङ्ग्वेज डेभलपमेन्ट भन्छौँ हैन, बोलीचालीको विकास, त्यसमा एकदमै ह्रास लिएर आउँछ, कमी गर्ने हुन्छ। इन्टरनेटमा हामीले जे कुरा देख्छौँ नि सबै कुरा सही नै जस्तो लाग्छ नि त हैन, सबै कुरा राइट नै जस्तो लाग्छ, अनि हामीलाई पनि ओहो हामी पनि त त्यस्तै बन्नुपर्छ जस्तो लाग्छ कि, जस्तै यति नै खानुपर्छ, यस्तै खालको लुगा लगाउनुपर्छ, यस्तै खालको अटायर हुनुपर्छ, हाम्रो हावभाव पनि त्यस्तै प्रवृत्तिका हुन्छन् हैन। सानो बालबालिकाहरूलाई चाहिँ प्रायः त्यस्तै लाग्छ कि के कुरा सही के कुरा गलत इन्टरनेटमा छुट्याउन एकदमै गाह्रो लाग्छ। अब जस्तो आफू त्यस्तो भइहाल्यो भने त राम्रो कुरा हो, तर त्यस्तो भएन भनेदेखि त्यो त एकदमै तनाव गर्ने कुरा हो नि त। सो मान्छेलाई यदि दिनानुदिन तनाव भइरहेको छ भनेदेखि पछि गएर एङ्जाइटी हुने चान्सेस त बढेर गयो, पछि डिप्रेसन हुने चान्सेस त बढेर गयो। यस्तै मोबाइल टिभीको प्रयोगले अथवा मोबाइल टिभीमा पनि स्पेसिफिकली भोइलेन्ट खालको जुन गेम्सहरू हुन्छ नि, सो जसले एकदमै हिंसात्मक खालका गेम्सहरू खेलिराख्नु भएको छ उहाँहरूमा चाहिँ के देखिएको छ भनेदेखि राम्रोसँग ध्यान दिन नसक्ने, एकदमै चाँडो रिसाइहाल्ने, एकदमै रुखो स्वभाव हुने, एकदम झर्केर बोल्ने। अर्को एउटा प्रो सोसल स्किल्स भनेर हुन्छ। त्यो प्रो सोसल स्किल्स भनेको के हो भनेदेखि अरूमाथि आत्मीयता अथवा दया माया यस्तो चिजको ह्रास हुँदै जाने क्या, कमी हुँदै जाने पनि देखिएको छ। यदि बालबालिकाहरूको उमेर 3 वर्षभन्दा मुनि छ भनेदेखि सकेसम्म दिँदै नदिने है, मोबाइल टिभी दिँदै नदिने। कस्तो कन्डिसनमा दिन मिल्यो भनेदेखि अब जस्तो कोही मान्छे बाहिर जानुभएको छ, उता उहाँहरूले भिडियो कल गर्नुभयो, तपाईँको बच्चालाई हेर्न खोजिराख्नु भएको छ, त्यो कन्डिसनमा दिन मिल्यो। होइन भनेदेखि 3 वर्षभन्दा मुनिका बालबालिकालाई त दिँदै नदिनुहोस्।
त्यसपछि 3 वर्षदेखि 6 वर्षसम्मका बालबालिकाहरूको लागि सकिन्छ भनेदेखि त्यो पनि कटौती गरेर जानुहोस्, तर सकिँदैन दिनै परिरहेको छ भनेदेखि दिनमा 30 मिनटदेखि 1 घन्टासम्म भन्दा बेसी है इन्टरटेनमेन्ट पर्पोजको लागि, मनोरञ्जन पर्पोजको लागि चाहिँ नदिनुहोस् हैन। 6 देखि 12 वर्षको हुनुहुन्छ भनेदेखि 2 घन्टाभन्दा बेसी समयको लागि मनोरञ्जन पर्पोजको लागि नदिनुहोस् हैन। एडुकेसनल पर्पोजको लागि त अब जति रिक्वायर्ड छ त्यति दिनु पर्यो हैन। त्यही कुरा चाहिँ 12 देखि 18 वर्षसम्मको हुनुहुन्छ भनेदेखि 2 देखि 3 घन्टाभन्दा बेसी समयको लागि नदिने, यो चाहिँ मनोरञ्जन पर्पोजको लागि भयो, एडुकेसनल पर्पोजको लागि त दिँदा भयो। जुन मैले समय भन्दैछु नि त्यो भनेको कस्तो भनेदेखि 30 मिनट 30 मिनटको ग्याप गरेर दिने के। जस्तो मैले 2 घन्टा कसैको लागि भने भनेको एकैचोटि 2 घन्टा बसेर हेर्न पाइन्छ भन्न खोजेको होइन, त्यो 30 मिनट 30 मिनट 30 मिनट 30 मिनट गरेर गर्ने होइन। हो, कसरी कम गर्ने त यदि यसरी भन्नुहुन्छ भने तपाईँ 10 दिन 15 दिन लिनुहोस् है। आजको दिनमा तपाईँको बालबालिकाले 12 घन्टा मोबाइल प्रयोग गरिराख्नु भएको छ भने नेक्स्ट 15 डेजसम्म तपाईँको टार्गेट चाहिँ के हो भनेदेखि त्यो 12 घन्टालाई घटाएर 10 घन्टामा ल्याउने। अर्को 15 डेजमा तपाईँको टार्गेट के हो भनेदेखि त्यो 10 घन्टालाई घटाएर 8 घन्टामा ल्याउने है। एकैचोटि कम हुँदैन, त्यो बिस्तारै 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 गरेर नै गर्नुपर्छ। तपाईँको बालबालिकाहरूले त तपाईँहरूलाई त हेरेर सिक्ने हो नि। सो हामीले यदि भनिरहेको छौँ कि जस्तो आफ्नो बालबालिकालाई कि तिमी दिनमा 2 घन्टा मात्रै मोबाइल हेर, 4 घन्टा मात्रै हेर, अनि आफू चाहिँ 6 घन्टा हेरिदिने, त्यस्तो भयो भने त भएन नि त होइन।
भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास प्रायोजक बर्जर वेदरकोट लङ लाइफ, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
देशमा 5 तारे होटल थपिने क्रम जारी छ। काठमाडौँमा अमेरिकी चेन होटल हिल्टन उद्घाटन भएको केही सातामै आज अर्को 5 तारे होटल लेमन ट्री प्रिमियरको उद्घाटन भएको छ। यो सँगै देशभर 5 तारे होटलको संख्या 25 पुगेको छ। पर्यटकीय क्षेत्रमा लगानी बढ्दै गए पनि सरकारले भने पर्याप्त तथा दिगो पूर्वाधारमा ध्यान दिएको छैन।
बुढानीलकण्ठ हेरिटेज प्रणालीको व्यवस्थापनमा शनिबारदेखि काठमाडौँमा अर्को 5 तारे chain hotel Lemon Tree Premier सञ्चालनमा आएको छ। यो सँगै नेपालमा 5 तारे होटलको सङ्ख्या 25 पुगेको छ, जसमध्ये 2वटा पुनर्निर्माणको चरणमा छन् भने 3वटाले नवीकरण गरेका छैनन्। त्यस्तै 4वटा 4 तारे होटलले थप लगानी गरेर 5 तारेमा स्तरोन्नतिका लागि पर्यटन विभागमा आवेदन दिएका छन्। त्यति मात्र होइन, सञ्चालनमा रहेको होटल सोल्टीले 5 तारे डिलक्सको तयारी गर्दैछ भने झापाको होटल मेची क्राउनले लगानी वृद्धि गर्दै 101 कोठा थप गरेको छ। निजी क्षेत्रको लगानीमा एकपछि अर्को होटल थप भइरहे पनि होटलको प्रमुख आधार पर्यटक भित्र्याउनु भने पूर्वाधार कमजोर छन्, तर सरकारले भने पूर्वाधारमा ध्यान दिने बताउने गरेको छ।
एयरपोर्ट चाहिँ हामीसँग हुनु पर्यो, अनि मात्रै हामी पर्यटक ल्याउन सक्छौँ एउटा। त्यसै कारण मैले रेलवे रक्सोल काठमाडौँ अथवा खासा काठमाडौँ भनेको लासा काठमाडौँ हो, यसरी रेलवेको पनि सुरु गर्ने भनिएको। बाटाहरू अहिले चौडा गर्दैछौँ हामी, काठमाडौँ पोखरा बाटा चौडा गर्दैछौँ, पूर्व पश्चिम हाइवे चौडा गर्दैछौँ, अर्को वैकल्पिक बाटो मदन भण्डारी हाइवे बनाएका छौँ, बोर्डरको छेउछेउबाट अर्को बाटो बनाएका छौँ।
देशभर पर्यटकीय क्षेत्रमा 20 खर्ब हाराहारी लगानी छ, तर पूर्वाधार लगायतका कारण पर्याप्त पर्यटक भित्र्याउन नसक्दा लगानी नउठ्ने जोखिम बढिरहेको व्यवसायीको गुनासो छ। सोही कारण पूर्वाधार निर्माणसँगै अन्तर्राष्ट्रिय स्तरमा आक्रामक ढङ्गले प्रचार प्रसार गर्ने योजना रहेको दाबी पर्यटन बोर्डको छ।
दिगो विकासका लागि, समृद्ध नेपालका लागि पर्यटन एउटा महत्त्वपूर्ण माध्यम हो। यो माध्यममा यस अवसरमा भइरहेका यी लगानीहरूलाई को संरक्षित गर्नु पनि राज्यको दायित्व हो र प्रवर्धन चाहिँ नेपाल पर्यटन बोर्डको कर्तव्य हो। त्यसमा हामी निजी क्षेत्रसँगकै सहकार्यमा एग्रेसिभ मार्केटिङ प्रमोसन गर्नेछौँ भने अर्कोतिर सरकारलाई बलियो पूर्वाधार बनाइदिन, सहयोगी पूर्वाधार बनाइदिन लबिङ पनि गर्नेछौँ।
अहिले देशभर 25 5 तारे सहित 199 पर्यटकीय तारे होटल छन्, जसमा एक दर्जनभन्दा बढी अन्तर्राष्ट्रिय चेन नेपाल भित्रिसकेका छन्। 2 अर्ब 70 करोड लागतमा निर्माण भएको होटल लेमन ट्रीले थप पर्यटक भित्राउन मद्दत गर्ने विश्वास गरिएको छ।
हामीसँग यो ठाउँमा आइरहँदाखेरि सिटीको भाइब पनि पाउने, जङ्गलको भाइब पनि पाउने र हरेक हिसाबले चाहिँ यो नजिक छ र यहाँबाट 5 डेजको ट्रेकिङ रुट पनि छ। यदि कसैलाई यहाँ आएर बसेर 5 डेज बस्ने हो भने 5 डेजको ट्रेकिङ रुट पनि छ। यो यावत कारणले गर्दाखेरि चाहिँ नि यो मान्छेको रेस्ट गर्नको लागि, आनन्दको लागि, पिसको लागि अरू होटेलभन्दा फरक होटेल हो।
102 कोठामा 190 बेड क्षमताको लेमन ट्री प्रिमियर 180 भन्दा बढी ठाउँमा फैलिएको भारतीय चेन होटल हो। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ भरत रावल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मन्त्रालयहरूले परिणाम देखिने गरी काम गर्न नसक्नुको कारण के होला? ए सरकार अस्थिर भएर, बी मन्त्रीमा क्षमता अभाव, सी कर्मचारी जिम्मेवार नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सरकार अस्थिर भएरमा 20%, बी मन्त्रीमा क्षमता अभावमा 65% र सी कर्मचारी जिम्मेवार नभएरमा 15% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न,
जनमत।
होटल क्षेत्रमा निजी लगानी थपिरहँदा पनि पर्यटकीय पूर्वाधार विस्तारमा सरकारले किन व्यवस्था गरेको होला? ए प्राथमिकतामा नपरेर, बी बजेट नै नपुगेर, सी दबाव पुगेन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले मङ्कीपक्स अर्थात् एमपक्स विरुद्धको पहिलो खोपलाई मान्यता दिएको जनाएको छ। डब्ल्युएचओले बेभेरियन नर्डिक एएस नामक कम्पनीले निर्माण गरेको एमपक्स विरुद्धको एमभिएबिएन खोपलाई मान्यता दिएको जनाएको हो। डब्ल्युएचओले वयस्क व्यक्तिहरूमा एमपक्स विरुद्धको खोप प्रयोगका लागि पहिलो अनुमति दिएको छ। डब्ल्युएचओले उक्त खोपलाई अफ्रिका र बाहिरका देशहरूमा एमपक्ससँग लड्न महत्त्वपूर्ण कदमको रूपमा उल्लेख गरेको छ। खोप एक डोजपछि 76% र दुई डोजपछि 82% प्रभावकारी हुने देखाएको डब्ल्युएचओले जनाएको छ। डब्ल्युएचओले खोपको सुरक्षा र प्रभावकारितामा निरन्तर तथ्याङ्क सङ्कलन गर्नुपर्ने आवश्यकतालाई समेत जोड दिएको बताइएको छ। उक्त खोप एकमात्र कम्पनीले उत्पादन गरेका कारण आपूर्ति सीमित रहेको स्पष्ट पारिएको छ। डब्ल्युएचओका महानिर्देशक टेड्रोस गेब्रिएससले एमपक्स विरुद्धको खोपको अफ्रिकामा वर्तमान प्रकोपको सन्दर्भमा र भविष्यमा पनि उक्त रोग विरुद्धको लडाईँका लागि महत्त्वपूर्ण कदम हुने बताउनु भएको छ। WHO प्रमुखले खोपलाई सबैभन्दा बढी चाहिने ठाउँमा तुरुन्त उपलब्ध गराउन आह्वान समेत गर्नुभएको छ। डब्ल्युएचओले दिएको अनुमति अनुसार खोप 18 वर्ष वा माथिका मानिसहरूलाई दुई डोज दिन सकिनेछ भने तर त्यसभन्दा कम उमेरका व्यक्तिका लागि मान्यता नदिएको स्पष्ट पारिएको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल प्रिमियर लिग एनपीएल खेल्ने 8 फ्रेन्चाइज टिमले मार्की खेलाडी पाएका छन्। टिम काठमाडौँको मार्की करण केसी हुनेछन्। काठमाडौँमा आज फ्रेन्चाइज टिमले गोला प्रथाबाट मार्की खेलाडी छानेका हुन्। क्यानले राष्ट्रिय टिमका 8 खेलाडीलाई मार्कीका रूपमा उपलब्ध गराएको थियो। गोला प्रथामा पहिलो अवसर पाएको काठमाडौँले करण प्राप्त गरेको हो। पोखराको कुशल भुर्तेल, चितवनको कुशल मल्ल मार्की खेलाडी रहनेछन्। विराटनगरमा सन्दीप लामिछाने, जनकपुरमा आसिफ शेख र लुम्बिनीमा रोहित पौडेल मार्की खेलाडीका रूपमा अनुबन्ध भएका छन्। कर्णालीले सोमपाल कामी पाउँदा सुदूरपश्चिममा दिपेन्द्र सिंह ऐरी रहनेछन्। प्रत्येक मार्की खेलाडीले एक सिजनका लागि 20 लाख रुपैयाँ प्राप्त गर्नेछन्। एनपीएलको सुरुवाती चरणमा सबै मार्की खेलाडीहरूले समान रकम पाउन् भन्ने उद्देश्यले गोला प्रथा गरिएको नेपाल क्रिकेट संघ क्यानले जानकारी दिएको छ।
अहिलेको लागि नेपाल प्रिमियर लिगको मार्केट प्लेयर्सहरूको हामीले 20 लाख रुपिज भनौँ न, त्यति राखेका छौँ। टिम ओनर्सहरूले आफ्नो इन्टरनल मार्केट प्लेयर्ससँग कोअर्डिनेट गरेर मेबी बोनस, इन्सेन्टिभ्स, म्याच फिजहरू गरेर नै त्यो बिल्ड गर्न सक्नुहुन्छ। यो एउटा सुरुवात मात्र हो। हामी स्योर आगामी दिनमा यसलाई अझ ठुलो बनाउने कुरामा नेपाल क्रिकेट सङ्घ ओनर्सहरू हामी बसेर नै एउटा खाकाहरू क्रिएट गर्नेछौँ। सो लकी ड्र किन भन्दाखेरि because lucky draw चाहिँ सबैको लागि इक्वल अपर्च्युनिटी होस् भन्ने हो। हामीले हाम्रो टिम ओनरसँग बसेर छलफल पनि गऱ्यौँ। डाइरेक्टली छान्दाखेरि के हुनसक्छ, कस्तो हुनसक्छ भन्दाखेरि कति प्लेयर्सहरूको डिमान्ड बढी हुने, कति प्लेयर्सहरूको कम डिमान्ड हुने हुँदाखेरि चाहिँ cricket specially is a team sport. यसमा कुनै पनि म्याच खेल्दा कसैले धेरै थोरै पर्फर्मेन्स हुनु स्वाभाविक पनि हो, बट त्यो इक्वल प्लेटफर्म हामीले क्रिएट गर्नुपर्ने भएको भएर नै हामीले के भन्यौँ भन्दाखेरि सबैसँग बसेर नै छलफल गरेर मेबी बेस्ट तरिका यही नै हुनसक्छ।
मार्की खेलाडी कम्तीमा 3 वर्षका लागि टिमसँग आबद्ध हुनेछन्, तर फ्रेन्चाइजले हरेक वर्ष रिटेन र रिलिज गर्न सक्ने प्रावधान पनि राखिएको छ। क्यानले दशैं अगाडि खेलाडीको अक्सन गर्ने पनि जानकारी दिएको छ।
टिम ओनर्सहरू आफैले नै फरेन प्लेयर्सहरूको समन्वय गर्न सुरु गरिसक्नु भएको छ। नेपाल क्रिकेट सङ्घले नेपाल प्रिमियर लिग आयोजना गर्ने भने लगतै धेरैजना संसारभरिको विभिन्न एजेन्ट्सहरूले हामीसँग इन्टरनेसनल प्लेयर्सहरू छन् भनेर लिस्टहरू पठाउनु भएको छ। त्यसलाई हामी कम्पाइल गर्दैछौँ। त्यो कम्पाइल लिस्ट हामी हाम्रो ओनर्सहरूलाई पठाउँछौँ। ओनर्सहरू आफैले पनि आफ्नो फरेन प्लेयर छान्न सक्नुहुनेछ। डोमेस्टिक प्लेयर्सको लागि चाहिँ दसैँभन्दा अगाडि हामी अक्सन गराउनेछौँ अनि त्यो अक्सन गराएर चाहिँ एउटा सेट स्क्वाड चाहिँ त्यति बेलासम्म सेलेक्ट हुनेछ। एन्ड।
क्यानको आयोजनामा हुन लागेको एनपीएल को पहिलो संस्करण आगामी मङ्सिर 15 देखि पुस 6 गतेसम्म हुनेछ। एन्फा महिला लिग अन्तर्गत आज सम्पन्न विभागीय डर्बीमा नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सम्पन्न खेलमा दुवै टिमले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। बराबरीसँगै पुलिसले शीर्ष स्थानमा एपीएफसँगको अङ्क दूरी बढाउने अवसर गुमाएको छ। आर्मीले जारी प्रतियोगिताको पाँचौं चरणमा आएर पहिलो पटक अङ्क बाँड्यो। प्रतिस्पर्धात्मक खेलको पहिलो हाफमा दुवै टिमले राम्रा अवसर बनाए पनि डेडलक तोड्न सकेनन्। खेलको 48औं मिनेटमा अमृता जैसीको गोल मार्फत पुलिसले अग्रता लियो। अमृताले करिब 30 यार्डको दूरीबाट टप कर्नरमा गरेको प्रहार फ्रीकिकलाई आर्मीकी गोलकिपर अञ्जना राणा मगरले बचाउने कुनै अवसर नै पाएनन्। अमिषा कार्कीले 63औं मिनेटमा आर्मीलाई बराबरीमा पुर्याइन्। पुलिसकी गोलकिपर उषानाथ अगाडि बढेको अवस्थामा अनिसाले बक्स बाहिरबाटै गरेको प्रहारले जाली चुम्यो। आर्मीको इक्वलाइजर गोलपछि पुलिसको टोली केही सुस्त बनेको प्रशिक्षक भोलानाथ सिलवालले स्वीकार गरे। त्यसपछि दुवै टिमले कुनै गोल गर्न सकेनन्। यससँगै 5 खेलमा 3 जित र 2 बराबरीसहित 11 अङ्क जोडेको पुलिस शीर्ष स्थानमा कायम छ। आर्मी समान खेलबाट 10 अङ्कका साथ तेस्रो स्थानमा छ। पाँचौं चरणमा आएर पहिलो पटक अङ्क बाँडेको आर्मीले 3 जित र 2 हारको सामना गरेको छ। कोशी प्रदेशले सङ्कटा क्लबसँग गोलरहित बराबरी खेलेको छ। एन्फा महिला लिग अन्तर्गत आजै दशरथ रङ्गशालामा भएको खेलमा दुवै टिमले गोल गर्न सकेनन्। खेलको 24औं मिनेटमा कोशीकी समीक्षा मगरले पेनाल्टी बक्सभित्र अनमार्क रहेको अवस्थामा फितलो प्रहार गरिन्, जुन गोलकिपर तेनिन सेनले सहजै नियन्त्रण गरेकी थिइन्। अग्रपंक्तिमा कोशीका पूर्णिमा र समीक्षाले तालमेल मिलाउन नसक्दा गोलका केही अवसर गुमाएका थिए। 30औं मिनेटमा सिमरन राईको क्रसमा ममता राउतले गरेको प्रहार गोलकिपर सेनले बचाएपछि कोशीले पहिलो हाफमा दबाव बनाएर पनि गोल गर्न सकेन। 36औं मिनेटमा जेनिफर ओबेको प्रहार बाहिरिँदा सङ्कटाले अवसर गुमायो। पहिलो हाफमा केही अवसर सिर्जना गरेको सङ्कटाले पनि गोल गर्न सकेन। ममता पुनले दिएको पासमा जेनिफरको प्रहार फेरि पनि फ्रेममा पर्न सकेन। दोस्रो हाफमा पनि दुवै टिमले प्रभावशाली प्रदर्शन गर्न नसक्दा खेल बराबरीमा टुङ्गिएको हो। आजको बराबरीसँगै कोशीले 5 खेलबाट 10 अङ्क जोडेको छ। त्रिभुवन आर्मी क्लबको पनि समान 10 अङ्क छ। कोशीले 3 खेलमा जित हात पारेको छ भने 1 हार र 1 बराबरी खेलेको छ। यस्तै सङ्कटाले 5 खेलबाट 5 अङ्क नै जोडेको छ। लगातार 4 खेलमा जित दर्ता गर्न नसकेको सङ्कटा आज पनि बराबरीमा रोकिएको हो। लिगमा भोलि 2 खेल हुनेछन्। दिउँसो 12:30 बजेको खेलमा कर्णाली प्रदेशले एपीएफसँग खेल्नेछ। त्यसैगरी 3:30 बजे हुने खेलमा बागमती युवा क्लबले चन्द्रपुरको सामना गर्नेछ। काठमाडौँका 78 वटा विद्यालयको सहभागिता रहेको 20औं एलए अन्तर्विद्यालय पौडी च्याम्पियनसिप आज लिटल एन्जल्स स्कुलमा सुरु भएको छ। प्रतियोगितामा सहभागी 389 खेलाडीले 25 स्वर्ण पदकका लागि प्रतिस्पर्धा गरिरहेका छन्। पुरुष र महिलाका लागि विभिन्न 10 उमेर समूहमा प्रतियोगिता आयोजना गरिएको छ। प्रतियोगितामा व्यक्तिगत medley, breast stroke, flyweight, medley fly, back stroke, free style र फ्री रिलेका प्रतियोगिता आयोजना गरिएका हुन्। प्रतियोगितालाई आज युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले उद्घाटन गरेका थिए। च्याम्पियनसिपमा 25 इभेन्ट्सकै फाइनल्सका खेलहरू भोलि हुनेछन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।